राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, बाउ अर्थात् घरको मुख्य हर्ताकर्ता नै आन्दोलनमा उत्रिएको सायदैले सुन्नु भएको थियो होला, तर आज हाम्रो देशमा देख्नै पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवसर जनतालाई जुटाइदिएका छन्। उनले शुक्रबार नारायणहिटी दरबार क्षेत्र पुरै कब्जामा लिएर शक्ति प्रदर्शन गरेका छन्। हजारौं नागरिकलाई सडकमा उतारेर जनसभा गरेका छन्। यति मात्रै होइन, उनका नेताहरूले यो शक्ति प्रदर्शनलाई तेस्रो जनआन्दोलनको सुरुवात पनि भनेका छन्। तर यसको चाहिँ जवाफ दिन सकेका छैनन् कि यो शक्ति प्रदर्शन के का लागि, आफै सत्ता र शक्ति हत्याएर बस्ने र उल्टै जनआन्दोलनको धम्की दिने काम किन गरिराखेका छन्। जवाफ उनीहरूसँग यसको पनि माग्नु छ कि हिजो महामारीका बेला घर जान्छु लौ न हजुर गाडी मिलाइदिनुस् भनेर जनताले 10 औँला जोड्दा बेवास्ता गरेका उनीहरूले आज रातारात तिनी जनतालाई काठमाडौँ ल्याउन र गाउँ गाउँ पुर्याउन कहाँबाट सवारीको बन्दोबस्त गरे। जनतालाई पर्दा उनीहरूको दुःख नदेख्ने र आफूलाई पर्दा जे पनि गर्न तयार हुने, यो कस्तो लाजनीति। आज हामी कार्यक्रममा प्रधानमन्त्री ओलीले सडक कब्जामा लिएर गरेको शक्ति प्रदर्शनबाट के सन्देश दिन खोजेका हुन् र उनको प्रदर्शनका कारण जनताले कति शास्ति पाए त्यो देखाउनेछौँ। कार्यक्रमको सुरुमा इतिहासकै सबैभन्दा ठूलो भनेर ओलीले दाबी गरेको जनसभा आखिर के का लागि थियो, यसको औचित्य के हो, त्यो देखाउँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै असंवैधानिक कदम चालेको भन्दै बिहिबार नेकपाको दाहाल नेपाल समूहले पुरै देश ठप्प बनायो। यसअघि उसले माघ 9 गते रत्नपार्क क्षेत्रलाई पुरै कब्जामा लिएर शक्ति प्रदर्शन गरेको थियो। त्यसअघि पनि उसले प्रधानमन्त्रीको कदम विरुद्ध पटक पटक प्रदर्शन गर्दै आएको छ। सरकारको कदम विरुद्ध प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टीदेखि साना दलसम्मले विरोध र शक्ति प्रदर्शन गर्ने काम गर्दै आएका थिए। तर शुक्रबार यी सबै प्रदर्शनलाई फिक्का बनाउँदै स्वयं प्रधानमन्त्री ओलीले नारायणहिटी दरबार क्षेत्रलाई कब्जामा लिएर बृहत जनसभा गर्दै शक्ति प्रदर्शन गरे। करिब 60,000को हाराहारीमा कार्यकर्ता उतारेको नेकपाको सरकारी पक्ष अर्थात् ओली समूहले यसलाई ऐतिहासिक भनेको छ। आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यति ठूलो आमसभा काठमाडौँमा अहिलेसम्म नभएको भन्दै यो इतिहासकै सबैभन्दा ठूलो भएको दाबी गरे।
जब जनताको सागर उर्लिन्छ, जब जनता मनबाट सरिक हुन्छ, तब त्यस बेललाई कसैले छेक्न सक्दैन। आज त्यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठुलो जनसभा हो।
प्रधानमन्त्री ओलीले 60,000 कार्यकर्ता उपस्थित भएको आफ्नो सभालाई इतिहासकै ठूलो भन्दै गर्दा योभन्दा निकै ठूला सभाहरू काठमाडौँमा थुप्रै पटक भएका छन्। जस्तो 2062-63 को जनआन्दोलन समाप्त भएपछि खुल्ला मञ्चमा भएको आम सभामा 2 लाख भन्दा धेरै सर्वसाधारण उपस्थित भएका थिए। सायद ओलीले त्यो जनसभालाई बिर्सिएको हुन सक्ने नागरिक अगुवाहरूको टिप्पणी छ। जनसभालाई सम्बोधन गर्ने क्रममा सुरुमै गलत तथ्य दिएका ओलीले यो शक्ति प्रदर्शन के का लागि भन्ने विषयमा भने केही पनि बताएनन्। बरु उनले प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्ने प्रयास गरे र देश चुनावतर्फ गएको भन्दै कार्यकर्तालाई सुन्ने गरी भनिदिनुहोस्, चुनाव चाहियो भन्न लगाए। कार्यकर्ताले उनको आदेश पालना गर्दा ओली गमक्क परेर बसेका थिए।
नै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ?
जनता के भन्छ? अब सबैले सुन्यो होला। म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो गयो, देश चुनावतर्फ गयो गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु, अब देश चुनावतिर गयो गयो, चुनावले सबै कुराको फैसला गर्नेछ।
शक्ति प्रदर्शन गर्नुपर्ने कारण खुलाउन नसकेको नेकपाको ओली समूहले यही सभाबाट तेस्रो जनआन्दोलन सुरु भएको घोषणा समेत गर्न भ्यायो। गृहमन्त्री समेत रहेका ओली समूहका नेता रामबहादुर थापाले जनसभालाई सम्बोधन गर्दै अब मुलुक तेस्रो जनआन्दोलनमा गएको र त्यो यही सभाबाट सुरु भएको बताएका छन्।
आज यस प्राङ्गणमा लाखौंको सङ्ख्यामा जनताको यो उपस्थितिले फेरि नेपालमा अर्को तेस्रो ऐतिहासिक जनआन्दोलन सुरु भएको छ भन्ने यसले स्पष्ट गरेको छ।
दुनियाँमा सरकारले नै जनआन्दोलनको घोषणा गरेको सायदै सुन्न पाइन्छ, जुन कुरा नेकपाको सरकारी पक्षले गरिदिएको छ। जोसँग सत्ता र शक्ति छ उसैले तेस्रो जनआन्दोलन के का लागि गर्नु पर्यो, के प्राप्तिका लागि हो त्यो आन्दोलन? यस विषयमा भने गृहमन्त्री थापाले केही बताएनन्। बरु उनले के चाहिँ भने मांसाहारी आन्दोलन गर्छौं भन्नेलाई चिडियाखानामा लगेर थुन्छौं भन्दै धम्की दिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केही समय पहिले ओलीलाई सच्याउन शाकाहारी आन्दोलनले पुग्दैन भन्दै दिएको अभिव्यक्तितर्फ लक्षित गर्दै गृहमन्त्री थापाले भने मांसाहारी आन्दोलनलाई हाम्रो संविधान र कानुनले अपराध भन्छ, यस्तालाई चिडियाखानामा थुनिन्छ।
म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जुमा लगेर हामीले बन्द गरिनेछ।
आमसभामा बोल्ने ओली पक्षका अधिकांश नेताहरूले आफ्नो समय नेकपाको अर्को समूहका नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूलाई गाली गर्नतर्फ मात्र खर्च गरेका थिए। दाहाल नेपाल समूह अराजक बन्दै गएकाले उनीहरूलाई ठेगान लगाउने धम्की दिएका ओली समूहका नेताहरूले जनसभा र शक्ति प्रदर्शन के का लागि गर्नु पर्यो भन्ने चाहिँ खुलाउन सकेनन्। उनीहरूको एउटै रटान थियो, ओलीको कदम ठिक छ र बाँकी हिसाब किताब चुनावमा हुने भएकाले चुनावलाई सबैले स्वीकार्नुपर्छ। हो, आफै सत्ताको बागडोर सम्हाल्ने र आफै प्रदर्शन गर्ने, यो के का लागि? ओली समूहले यसको पुष्टि गर्न सकेको छैन। बरु यो समूहले ओलीको कदममा सही छाप लगाउन गाउँ गाउँबाट अनेकन प्रलोभन देखाएर जनता ओसारेको भेटिएको छ। कतिलाई मासु पुलाउ खुवाउने, कतिलाई पशुपति घुमाउने भन्दै ल्याइएका नागरिकका कुरा सुनाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीको समूहले गरेको शक्ति प्रदर्शन र यस्ता प्रदर्शनका कारण जनताले पाउने गरेको शास्ति देखाउँदैछौँ। ओलीले आफ्नो कदम ठिक भएको र देश चुनावमा गएको स्वीकार गराउन गाउँ गाउँबाट अनेकन प्रलोभन देखाएर जनता बटुलेको भेटिएको छ। उनीहरूलाई आश र त्रास दुवै देखाएर गाउँबाट जनसभा स्थलसम्म ल्याएको स्वयं पीडितहरू बताउँछन्। उनीहरू भन्छन्, हामीलाई घुमाउने भनेर ल्याइएको थियो, अहिले यो भिडमा हालिएको छ।
शुक्रबार काठमाडौँ पुनः अस्तव्यस्त बन्यो। कारण हो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले गरेको शक्ति प्रदर्शन, जसका कारण काठमाडौँको जनजीवन अस्तव्यस्त बन्यो। काठमाडौँको व्यस्त सडक मध्येको एक दरबार मार्गमा नारायण हिटीको ठिक अगाडि सडकमै मञ्च राखेर सत्तारूढ दलले आमसभाको आयोजना गरेको थियो। आमसभामा विभिन्न जिल्लाबाट सर्वसाधारणलाई गाडी रिजर्भ गरेर काठमाडौँ ल्याइएको थियो। यतिसम्म कि गाउँ गाउँबाट उनीहरूलाई काठमाडौँ घुम्ने र पशुपतिको दर्शन गरेर फर्किने भन्दै काठमाडौँ ल्याइएको थियो। कतिपय त पहिलो पटक काठमाडौँ आएकाहरू समेत थिए। कार्यक्रम स्थलमा यस्ता व्यक्तिहरू पनि भेटिए जसलाई काठमाडौँ किन आएको भन्नेसम्म पनि थाहा थिएन। उनीहरूलाई हामीले प्रश्न गर्दा अरूले सिकाएपछि आन्दोलनमा आएको भन्न भ्याए।
हाँ, जुलूस में आए बनी, जुलूस में आए, जुलूस में आए बनी।
जुलुसमा आउनु भएको?
हाँ
अनि अहिले जुलुसमा त तपाईँ हुनुहुन्न, पुरै बदाम मात्र खाएर बस्नु भएको छ।
हाँ, बाबू भूख लगे।
ठाउँ नहीं के वैसे ठाउँ नहीं के खड़ा होके।
हाँ हाँ, खाओ नहीं क्या खड़ा हो गया।
हजुरको घर
छाता पिपरा,
जितपुर।
छाता पिपरा जितपुर लग छाता पिपरा।
अब आज फर्किनुहुन्छ घर?
हाँ,
आज बिहान आइपुग्यो गाडीमा?
अरे आज जाम गरे, भोलि भोलि गाडी वहाँ बाद गौशाला में बा।
गाडी त कहाँ छ त तपाईँहरूको गाडी?
उनीहरूको पहिरनबाट पनि सहजै अनुमान लगाउन सकिन्थ्यो कि उनीहरू गाउँका दूरदराजबाट काठमाडौँ ल्याइएका थिए। शक्ति प्रदर्शन नाम दिएको आजको सभामा काठमाडौँ नजिकका जिल्लाहरूदेखि तराईका विभिन्न जिल्लाहरूबाट समेत आम सर्वसाधारणलाई काठमाडौँ ल्याइएको देखिन्थ्यो। कतिपयलाई सभास्थल कहाँ हो भनेर समेत थाहा थिएन। रिपोर्टिङकै क्रममा कमल पोखरीको चोकमा एकजना वृद्ध भेटिए। उनलाई गाउँका केही व्यक्तिले पशुपतिको दर्शन गर्ने भनेर ल्याइएको बताए। त्यो चोकमा उनी एक्लै कता जाने भनेर अलमल गरिरहेका थिए। सप्तरीबाट आएको बताउने उनी अरू साथीहरूसँगै त्यहाँसम्म त आए, त्यसपछि कहाँ जाने भन्ने थाहा पाएनन्। उनी अलमलमा परे।
नारायण हिटी दरबार किधर है?
आपको मालूम नहीं है, वो जो लेके आया था ना, वो जो आपको लेके आया था वो आदमी क्या बोला था?
हम चले गया पशुपति में दर्शन करे।
हाँ, आपको लेके आया था ना इधर, वो आदमी किधर गया अभी?
वह तो गौशाला है, आए का दरबार में है।
हाँ,
उनी जस्तै अन्य धेरै व्यक्तिहरूलाई पनि त्यसै गरी काठमाडौँ ल्याइएको उनले बताए। कार्यक्रम स्थल वरपर भेटिएका अन्य व्यक्तिहरू पनि किन आएको भन्ने बारे अनभिज्ञ नै देखिए। नेपाली भाषाभन्दा आफ्नै मातृभाषामा बोलिरहेका उनीहरू आन्दोलनमा आएको भन्दै थिए, जबकि सत्तारूढ दलले शुक्रबार आमसभा गरेको हो। तर उनीहरूले आन्दोलनमा आएको भने पनि आउनु परेको कारणबारे चाहिँ अनभिज्ञ नै रहेका थिए। यी त भए आमसभामा आएका व्यक्तिहरूको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली र सभालाई सम्बोधन गर्ने अन्य नेताहरूले आजको सभालाई ऐतिहासिक सभा भने। तर यस्तो ऐतिहासिक सभा त्यो पनि बीच सडकमा गर्दै गर्दा जनताले कतिसम्मको शास्ति बेहोर्नु पर्यो होला भन्ने थोरै पनि हेक्का राखेनन्। कार्यक्रम स्थल वरपरको जनजीवन त अस्तव्यस्त भयो नै, कार्यक्रममै आएका र ल्याइएकाहरूको समेत अवस्था कम्ती सकसपूर्ण थिएन। विशाल भनिएको कार्यक्रममा त्यही अनुरूप व्यवस्थापन हुन नसक्दा कार्यकर्ता र सर्वसाधारणले पनि शास्ति पाइरहेका थिए। कार्यक्रममा आएकालाई पिसाब लाग्दा जाने स्थान समेत थिएन। करिब 60,000 कार्यकर्ता रहेको सभामा दुईवटा मात्रै घुम्ती शौचालय थियो, जसका कारण पिसाब फेर्नकै लागि मानिसहरू लामो समयसम्म लाइनमा बस्नु परेको थियो।
बोल्न
एक घन्टा हुन लागिसक्यो, भित्र पुग्न सकेको छैन।
कहाँबाट आउनुभयो?
हजुर, हामी मकवानपुरबाट।
हामी कताबाट, कहाँबाट? ए, के को लागि आउनुभयो यहाँ? के भनेर ल्यायो तपाईँहरूले? के थाहा छ भन्नु त?
हामी हाम्रो केपी ओली शर्माको आज चाहिँ बृहत आमसभा थियो र अनि हामी चाहिँ हाम्रो ठाउँबाट पनि केही एक बस रिजर्भ गरेर आएको।
दुईवटा चाहिँ दुई तिनवटा चाहिँ नगरपालिकाले यसो गरिदिए भएदेखि राम्रो हुन्थ्यो। अब यत्रो विरोध सभामा एउटा मात्रै शौचालयले गाह्रै भयो, निकै गाह्रै भइरहेछ।
कार्यक्रममा स्वयं स्वयंसेवक पनि खटाइएको थियो। प्रधानमन्त्री र अन्य नेताहरूले समेत कार्यक्रम सभ्य र भव्य भएको भनिरहँदा कार्यक्रममै आएकाहरूले बेहोर्नु परेको पीडा भने कसैले देखेनन् र सुनेनन्। कतिलाई पशुपतिको दर्शन गराइयो र गराइएनन् त्यो थाहा भएन। कसले खान पायो वा पाएन त्यो पनि थाहा छैन। राति घर फर्कने गाडी छ कि छैन चिन्ता पनि उनीहरूमा देखिन्थ्यो।
दर्शकवृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीको समूहले गरेको शक्ति प्रदर्शन र यस्ता प्रदर्शनका कारण जनताले पाउने गरेको शास्ति देखाइराखेका छौँ।
शुक्रबार ओली पक्षले गरेको शक्ति प्रदर्शन मात्रै होइन, बिहिबार नेकपाकै दाहाल नेपाल समूहले गरेको आम हडताल र माघ 9 गते उनीहरूले गरेको शक्ति प्रदर्शनका कारण पनि आम नागरिक नराम्ररी प्रभावित भएका थिए। दलहरूले आफ्नो सत्ता स्वार्थका लागि सडक कब्जा गरेर गर्ने यस्तो आन्दोलन र प्रदर्शनका कारण आम नागरिक सधैँ पीडित हुँदै आएका छन्। घन्टौँ जामसँगै दिइने अनेकन शास्तिका कारण उनीहरू कैयौँ काम छुटाउन बाध्य हुँदै आएका छन्।
दरबार मार्ग क्षेत्र व्यापारका दृष्टिकोणले सबैभन्दा व्यस्त रहने स्थान हो। मुख्यतः ब्रान्डेड सामानहरू पाउने दरबार मार्ग क्षेत्र शुक्रबार भने व्यापारिक दृष्टिकोणले सुनसान बन्यो। मतलब शुक्रबार साँझसम्म दरबार मार्ग क्षेत्रका अधिकांश सटर बन्द नै थिए। दरबार मार्ग क्षेत्रका सटर मात्रै होइनन्, त्यहाँ रहेका सपिङ मल र होटेल तथा रेस्टुरेन्टहरू पनि बन्द नै थिए। कारण सरकारको नेतृत्व गरिरहेको नेकपाले दरबार मार्गको सडकमै आमसभाको आयोजना गरेको थियो र त्यहाँको आवत जावत मात्रै होइन, व्यापारका सबै माध्यम बन्द गरिएका थिए। काठमाडौँ प्रहरीका अनुसार शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रममा सहभागी हुन देशभरिबाट जनता काठमाडौँ आइपुगेका थिए। प्रधानमन्त्रीकै दलले नारायणहिटी दरबारको ठिक अगाडि बाटो नै बन्द गरेर आमसभाको योजना गर्नु पर्नको कारण चाहिँ अझै खुलाउन सकेको छैन। यद्यपि प्रधानमन्त्री ओलीले मास धेरै हुने र नअटाउने भएकाले ठूलो ठाउँ खोज्दै दरबार मार्ग आउनु परेको स्पष्टीकरण दिएका छन्।
आम सभा गर्ने ठाउँ भएन। आम सभा गर्न अरूलाई कुनै ठाउँ छान्यो भने पनि अरूलाई आमसभा गर्न साउ त्यो ठाउँ अरूलाई ठुलो हुन्छ, हामीलाई जहाँ छाने पनि सानो हुन्छ। हामीले काठमाडौँ उपत्यकामा सबभन्दा ठुलो ठाउँ आमसभा गर्नलाई सबभन्दा ठुलो ठाउँ छान्यौँ। यता बाटोभन्दा परसम्म, बाटोभन्दा धेरै पर सञ्चय कोषभन्दा टाढासम्म, यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल। तैपनि मानिसहरू अटेका छैनन्, खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेका छैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो ठाउँ चाहिएकै कारण दरबार मार्गमा कार्यक्रम गर्नु परेको बयान दिए पनि यसको मुख्य कारण चाहिँ अन्यत्र कतै ठाउँ नभएकाले हो। किनभने आमसभा गर्नका लागि बनाइएको खुला मञ्चलाई अहिले बस पार्क र पार्किङ स्थल बनाइएको छ। पुरानो बस पार्कलाई नयाँ ढङ्गले सञ्चालन गर्ने भनेर दिइएको ठेक्का पटक पटक सर्दै अलपत्र छ। त्यही बस पार्कबाट चल्ने बसहरू चाहिँ अहिले पनि खुला मञ्चबाट चलिरहेको छ। बाँकी स्थानमा पार्किङ बनाइएको छ। यो खुला मञ्च मास्न स्वीकृति दिने व्यक्ति पनि सत्तापक्ष नेकपाबाटै काठमाडौँका मेयर बनेका विद्यासुन्दर शाक्य हुन्। शुक्रबारको आमसभाको कारण काठमाडौँको ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बनेको थियो। आमसभाका कारण प्रहरीले जमल, घण्टाघर, केशरमहल, लैनचौर, हात्तीसार, कमलादी लगायतका क्षेत्रमा सवारी साधन प्रवेश गर्न नै दिएको थिएन। सवारी साधन धेरै चल्ने यी क्षेत्रमा सवारी प्रवेशमा रोक लगाइएपछि बाँकी स्थानको ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बनेको थियो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त नै बन्यो। कैयन स्थानमा सवारी चालक र यात्रीले सवारी साधनको हर्न बजाएर विरोध पनि गरे। पछाडि जाने स्थान समेत नभएपछि कतिपय स्थानमा यात्रीहरू करिब 5 घण्टा रोकिनु पर्यो। जति बेला कोरोना महामारीको त्रास पहिलो चरणमै थियो त्यति बेला काठमाडौँबाट घर जान्छु भन्दा पनि सबै सवारी साधन बन्द गरेर काठमाडौँमै थुनिएको थियो। त्यति बेला रिजर्भ गरेर जान्छौँ भन्दा पनि बस चलाउन दिएको थिएन सरकारले। तर यसपटक भने कैयन जिल्लाबाट रिजर्भ गरेर कार्यकर्ता र आम जनतालाई समेत काठमाडौँ ल्याइयो।
बागमती प्रदेश पार्टी कमिटीले आयोजना गरेको कार्यक्रममा 2 नम्बर प्रदेशबाट पनि उत्तिकै संख्यामा कार्यकर्ता र आम जनतालाई रिजर्भ बसमा काठमाडौँ ल्याइएको थियो। सत्ता पक्षले शुक्रबार गरेको आमसभा मात्रै होइन, नेकपा दाहाल नेपाल पक्षले बिहिबार गरेको आम हडतालले अझै बढी दुःख पाए। एका बिहानै दाहाल नेपाल पक्षका कार्यकर्ताले ट्याक्सी जलाइदिए। 30वटा सवारी साधनमा तोडफोड भयो। काममा जानुपर्ने कतिपय व्यक्तिहरू अलपत्र परे। दैनिक मजदुरी गरेर खाने मजदुरहरू मर्कामा परे। त्यसअघि यही समूहले माघ 9 गते रत्नपार्कमा गरेको आमसभामा पनि यात्रु र जनताले शास्ति पाए। समयमै काम वा अन्य स्थानमा पुग्नुपर्ने जनताले शास्ति बेहोर्नु पर्यो। अस्पताल जानेदेखि अन्यत्र जाने यात्रु र आम जनताले दुःख पाए। भएको एउटै खुलामञ्च पनि मासेर यतिबेला राजनैतिक दल र सत्ता पक्ष आफैले सडकमा तमासा देखाइरहेका छन्। सवारी साधन गुड्नुपर्ने बाटो पटक पटक बन्द गराइएको छ। यात्रु र आम सर्वसाधारणलाई पटक पटक दुःख दिँदैछ र आफ्नो राजनैतिक महत्वाकांक्षा मात्रै पूरा गर्दैछ।
हो, हरेक राजनीतिक दलले आफ्नो महत्वाकांक्षा पूरा गर्न गर्ने यस्ता आन्दोलन र प्रदर्शनको प्रत्यक्ष मारमा सबैभन्दा बढी जनता पर्दै आएका छन्। खुल्ला मञ्च मास्ने र सडक नै कब्जामा लिएर आन्दोलन गर्ने दलहरूका कारण जनता रुन मात्रै नसक्ने अवस्था बन्दै गएको छ। राजनीतिक लडाईँ लडिरहन्, बाजाबाज गरिरहन्, जुझ्न मन लागे दिनहुँ जुधुन्, तर जनतालाई बन्धक बनाउने काम नगरुन्। जनताको पेटमा लात हान्ने र गरी खानै नदिने अवस्था नबनाउन् दलहरूले। हौस् त, आजलाई ओली समूहले गरेको शक्ति प्रदर्शन र यस्ता प्रदर्शनका कारण जनताले पाउने गरेको शास्तिको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।